सबैलाई थाहा छ, देशले एउटा नयाँ इतिहासको कालखण्ड पार गरेर हरेक खालका देशले चाहिँ एउटा युद्ध अर्थात् एउटा चाहिँ समस्या भोग्दै शान्ति प्रक्रिया हुँदै देशले एउटा नयाँ संविधान प्राप्त गरेको छ। नयाँ संविधान प्राप्तिसँगै स्थानीय सरकार, प्रान्तीय सरकार र राष्ट्रिय सरकार, नयाँ राष्ट्रपति, नयाँ प्रधानमन्त्री, नयाँ गृहमन्त्री पाएपछि ऐतिहासिक एउटा संविधान निर्माणपछि सम्पूर्ण यो देशका सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरूले एउटा अपेक्षा गरेको यहाँहरूलाई सर्वविदितै छ। अब यो देश समृद्धतर्फ जान्छ, सबै जातिले यो मेरो देश हो, यो मैले स्वीकारेको आस्थाको मैले सम्मानपूर्वक चाहिँ आफ्नो अभ्यास अवलम्बन गर्न पाउँछु, म यो देशमा ढुक्कका साथ बाँच्न पाउँछु भन्ने जुन अपेक्षा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नागरिकहरूले गरेको सर्वविदितै छ। तर सरकार गठन भएको केही समय नबित्दैखेरि आज यो संविधान अन्तर्गतको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री लगायतका यो मन्त्रीमण्डलको दायित्व भने संविधानले प्रत्यार्जन गरेको अधिकारलाई चाहिँ त्यसको कार्यान्वयन गर्ने हो, नेपाली जनतालाई त्यसको चाहिँ कार्यान्वयनको अनुभूति दिलाउने हो र यो संविधानको संरक्षण गर्ने हो। अघि नै यहाँ हाम्रो विज्ञप्तिमा यहाँहरूले देखिसक्नुभयो, हामीलाई दुःख लागेको छ। आज सरकारले, नयाँ सरकारले हामीलाई लागेको थियो क्रिस्चियन समुदायसँग भएको सहमतिहरूलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ, आउनुहोस्, मृत्यु संस्कार जस्तो संवेदनशील कुरालाई हामी पुरा गर्छौँ, एउटा आस्थाको केन्द्र पवित्र एउटा मण्डलीलाई चाहिँ गुठीको हामी चाहिँ सम्मान गर्छौँ भनेर सरकारले भन्ने होला भन्ने अपेक्षा हामीले गरेको थियौँ। आज सरकार गठन भएको केही समय नबित्दै सरकारको अघि नै हाम्रो विज्ञप्तिमा भने जस्तै युरोपियन युनियनले निर्वाचन एउटा चाहिँ पर्यवेक्षणको चाहिँ प्रतिवेदनमा संविधान संशोधनको सन्दर्भलाई लिएर नेपाली क्रिस्चियनमाथि गम्भीर सम्माननीय प्रधानमन्त्रीज्यूले आरोप लगाउनु भएको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म गम्भीर ध्यानाकर्षण भएको क्रिस्चियन समुदायको जानकारी गराउँदै म प्रष्ट के भन्न चाहन्छु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्न सक्नुहुन्थ्यो युरोपियन युनियनको चाहिँ कार्यक्षेत्र दायराभित्र माथि उठेर चाहिँ प्रतिवेदन तयार भयो, यो गलत भयो भन्न सक्नुहुन्थ्यो। तर उहाँले विदेशी धर्मको संज्ञा दिँदै उल्टै तपाईँको चाहिँ फेरि क्रिस्चियन समुदायलाई चाहिँ धर्म प्रचारको आरोपसँग जोडेर जुन अभिव्यक्ति दिनुभयो यो अत्यन्तै गैरजिम्मेवारीपूर्ण र एउटा क्रिस्चियन समुदायमाथिको घोर एउटा अन्यायको संज्ञा भएको म स्पष्ट गर्न चाहन्छु। अर्को, माननीय गृहमन्त्रीज्यूले देशको एउटा शान्ति सुरक्षाको जिम्मा बोकेर सबै नागरिकहरूलाई सुरक्षाको अनुभूति दिलाउनु पर्थ्यो। गृह सुधार 82 बुँदे सार्वजनिक गर्ने क्रममा उहाँको अभिव्यक्तिमा यसरी भनिएको छ, मैले केही समयमा नै मन्दिरहरू भत्काएर चाहिँ चर्च बनाउने भन्ने चाहिँ जानकारी पाएको छु। यस्ता विखण्डनकारी र धर्म प्रचारको चाहिँ संज्ञा दिनेहरूलाई चाहिँ म चाहिँ ठेगान लाउँछु रे, त्यो भन्नै पर्दैन, उहाँको दायित्व हो। म गृहमन्त्रीज्यूलाई यहाँबाट आग्रह गर्न चाहन्छु, त्यस्ता वायुवाद समुदायलाई बदनाम गराएर चाहिँ एउटा चाहिँ विज्ञप्ति दिएर क्रिस्चियन समुदायलाई बदनाम गराउन खोज्नेहरूलाई यथाशीघ्र कारवाही गरेर कानुनको दायराभित्र ल्याउनको लागि म गृहमन्त्रीज्यूलाई अनुरोध गर्दछु। त्यति मात्रै होइन, माननीय गृहमन्त्रीज्यूलाई म अर्को के प्रश्न स्पष्ट गर्न चाहन्छु भने आज यही नजिकै केही वर्ष अगाडि चाहिँ मुस्लिम समुदायको महासचिवको चाहिँ हत्या भयो, खोइ त्यो हत्यारो? यहाँ हिन्दू धार्मिक समुदायका गुरुहरूमाथि चाहिँ यहाँ गोली हान्ने धेरै पहिला हत्या गरियो, त्यस्ता अपराधीहरू खोइ? त्यो पत्ता लगाउनु पर्दैन गृहमन्त्रीले? राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ कार्यालय सचिवमाथि गोली हान्यो, आजसम्म छानबिन भएको छैन।
म आज प्रश्न गर्न चाहन्छु, खोइ तपाईँको शान्ति सुरक्षा नेपाली जनतालाई? आज पवित्र धार्मिक स्थलमा आगो लगाइएको थियो, त्यस्ता अपराधीहरू कहाँ छन्? गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन? त्यसको चाहिँ जानकारी भएन। एउटा झुटा विज्ञप्ति दिएर मन्दिर भत्काएर चाहिँ चर्च बनाउने त्यो नेपाली क्रिस्चियन यो देशका स्वाभिमानप्रति हामी ढुक्क छौँ, कसैको आस्थाप्रति हामी चोट पुर्याउन चाहँदैनौँ र त्यस्तो कार्य नेपाली क्रिस्चियनले गर्दै गर्दैन। त्यो चाहिँ भ्रम कसैले पनि नराखिदिन आग्रह गर्न चाहन्छु म। हामी नेपाली क्रिस्चियनहरू हामीले स्वीकार गरेको परमेश्वरलाई हामी विश्वास गर्छौँ। हामी अरूलाई कसैलाई अनादर गर्दैनौँ। हामी जरुरी छैन कहीँ मन्दिर भत्काएर चर्च बनाउनलाई, खाली जग्गामा बनाउँछौँ नि चर्च, हामीसँग अन्त जग्गा छैन र किन हामीलाई मन्दिर भत्काउनुपर्छ? त्यस्ता खालका चाहिँ एउटा उच्छृङ्खल गतिविधि गृहमन्त्रीले नियन्त्रण गर्नुपर्छ, म माग गर्न चाहन्छु। अर्को कुरो विखण्डनकारी होइन, यो देशमा सभ्य निर्माण र एउटा चाहिँ पवित्र जाति, हामी त कुनै पनि अहिलेसम्म नेपाली क्रिस्चियनहरूले कहीँ कतै पनि यो राष्ट्रलाई चोट पुर्याउने काम गरेका छैनन्। हामी नेपालका क्रिस्चियनहरू यो राष्ट्रप्रति, यो देशप्रति, यहाँका सरकारप्रति हामी निरन्तर प्रार्थना गर्ने मानिसहरू हौँ। हामी कहिले पनि यो देशलाई चाहिँ विखण्डनतिर लैजाँदैनौँ। अर्को कुरो म आग्रह गर्न चाहन्छु, आज यो सरकारले नेपाली क्रिस्चियन समुदायको न्यूनतम मानवाधिकारको कुरा किन पुरा गरिरहेको छैन? म प्रश्न गर्न चाहन्छु यो राज्य, यो सरकारलाई को जिम्मा भनेको यो संविधानको पालना गर्ने हो, यो संविधान अनुसार जनतालाई अनुभूति दिलाउने हो। यो सरकारले मौलिक हकको धारा 26लाई कुण्ठित गर्ने गरी चाहिँ एउटा जुन सदाचार नीति ल्याइएको छ, म सरकारलाई यो यथाशीघ्र फिर्ता लिन र सच्याउनको लागि अनुरोध गर्दछु। म फिर्ता लिनुहोस्। आज क्रिस्चियनमाथि त्यत्तिकै आरोप लगाउन पाइँदैन। नेपाली क्रिस्चियनहरू हामी स्वाभिमान क्रिस्चियनहरू हौँ। इतिहासलाई हामीले हेऱ्यौँ भने पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, पृथ्वीनारायण शाहले देश निकालेका होइनन्, घटे क्रिस्चियन झन् बढेका छन्। यसै गरी क्रिस्चियनलाई सताउने र दुःख दिने नियम कानुन ऐन ल्याउँछन् भने अबको 2 वर्षमा यसका डबल क्रिस्चियनहरू हुनेछन्। यहाँ हेर्नुहोस्, अहिले नेपालमा 30 लाख क्रिस्चियनहरू छन्। आज क्रिस्चियन एउटालाई छोइ हेर्नुहोस्, नियन्त्रण होइन चिमोटेर देखाउनुहोस्, विश्वका 33% क्रिस्चियनहरू एक हुनेछन्। यो अब विश्वका क्रिस्चियनहरू हामी प्रष्ट छौँ, क्लियर छौँ। हामी कोही कसैलाई यो राष्ट्रमा यो कुनै पनि एउटा विखण्डन, यो राष्ट्रलाई एउटा घात हुने, धोका हुने काम हामीबाट हुँदैन। हामी यो देशको निम्ति निरन्तर स्वाभिमानी भूमिका हामी खेल्छौँ। हामीले गरेको कार्यले कहाँ सरकारलाई बाधा पुगेको छ, तागत छ भने बसेर बहस गर्नलाई हामी तयार छौँ। हाम्रो सहमति कार्यान्वयन गर्नुहोस् न। हामीले भनेका छौँ क्रिस्चियन समुदायमा केही नीतिगत अभावको कारणले चाहिँ केही कमी कमजोरी भएका होलान्, केही हामीले सच्याउनु पर्ने कुराहरू छ भने हामी सच्याउँछौँ। तर हामीले राज्यसँग गरेको 6 बुँदे सहमतिको नीतिगत कार्यान्वयन गर्ने हो भनेदेखि यो देशलाई आजभन्दा आज नेपाली क्रिस्चियनको योगदान शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा पूर्व मेचीदेखि महाकालीसम्म हामीले यति एउटा चाहिँ ठुलो योगदान गरेको छौँ। यसका 4 भाग हामी चाहिँ योगदान गर्न हामी सक्छौँ। म आग्रह गर्न चाहन्छु, यो सदाचार नीति संविधानको भावना विरुद्ध छ, अन्तर्राष्ट्रिय कानुनको भावना विरुद्ध छ, मानवाधिकारको विरुद्ध छ र मौलिक हकलाई कुण्ठित गरिएको छ। यो यथाशीघ्र फिर्ता लिनलाई सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषद, सबै राजनीतिक दल र मानवाधिकार कर्मी र कूटनीतिक नियोग सबै पक्षलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट हार्दिक आह्वान गर्दछौँ। तपाईँहरू सबै पत्रकार मित्रहरूले न्यायको पक्षमा बोलिदिनुहोस्, संविधानको पक्षमा लेखिदिनुहोस्। यो संविधानको रक्षाको निम्ति यो सरकार खुट्टी हेर्दै चाल पाइयो भन्ने उखान सुनेको थिएँ मैले।
यो सरकारले संविधान कार्यान्वयन गर्न भन्दाखेरि मौलिक हकलाई कुठाराघात गर्नेतिर उल्टो बाटो लाग्यो। अनि हामी तपाईँ पत्रकारहरूसँग चाहिँ हामीले यो दुःख मात्रै होइन, यो देशको भविष्य अब कता जान्छ भनेर चिन्ता व्यक्त गर्नको लागि पनि हामीले चाहिँ यो पत्रकार भेटघाटको आयोजना गरेका हौँ। अब यो देश कता जान्छ, मौलिक हकको रक्षा गर्नुपर्ने होइन, राज्यले मौलिक हकको संरक्षण गर्नु पर्दैन, अनुभूति दिलाउनु पर्दैन जनताको। प्रधानमन्त्रीको कुर्सीमा अजम्बरी बुट्टी छ, पृथ्वीनारायणको भयो अजम्बरी बुट्टी, सधैँ राजा बनेर बसे। यो देश सबै नेपाली जनताको या कुनै पनि एकलौटी कसैको होइन। यो देश सम्पूर्ण धर्मावलम्बीहरूको नागरिकहरूको देश हो। यो कसैले पनि मेरो मात्रै देश हो भनेर सम्झन्छ भने त्यो दिवा सपना हो, त्यसलाई बिर्सिदिनुहोस्। यो सबै नेपालीको देश हो, सबै नेपालीको आफ्नो आस्था अनुसारको अभ्यास अवलम्बन गर्न पाउने मौलिक हकको धारा 4 को 26 मा प्रष्ट व्यवस्था छ। नागरिकले आफ्नो आस्था अपनाउन पाउने, त्यसका चाहिँ अभ्यास गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने संविधानको व्यवस्था छ। सम्माननीय प्रधानमन्त्रीको अधिकार मौलिक हकलाई मिचेर, संविधानलाई मिचेर सदाचार ल्याउने अधिकार प्रधानमन्त्रीलाई पनि छैन। प्रधानमन्त्रीलाई संविधान मिच्ने अधिकार छैन, संविधानको पालना गर्ने मात्रै हो सम्माननीय प्रधानमन्त्री। सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्रिय क्रिस्चियन महासंघ अत्यन्तै दुखी किन छ भन्दाखेरि यो राष्ट्र, यो सरकार अब तपाईँको समृद्धतिर जाला भनेको उल्टो बाटो हिँड्न लाग्यो, तपाईँहरूले सम्झाइदिनुहोस् न भन्नको लागि पनि यो भेटघाटको आयोजना गरे हो। उल्टो बाटो नहिँड्नुहोस्, सरकार अगाडि बढोस्, हाम्रो साथ सहयोग प्रार्थना सबै निरन्तर छ। सबै राजनीतिक दलहरूलाई धन्यवाद छ। केही।